जिल्ला हुलाक कार्यालय सोलुखुम्बुले अतिरिक्त हुलाकबाट अनिवार्य अवकाश भएका कर्मचारीहरूलाई सम्मान तथा विदाई गरेको छ। आज बिहिबार एक कार्यक्रमको आयोजना गरी जिल्ला हुलाक कार्यालय सोलुखुम्बु अन्तर्गतका विभिन्न अतिरिक्त हुलाकहरूबाट अनिवार्य अवकाश भएका कर्मचारीहरूलाई सम्मान तथा विदाई गरेको हो। जिल्लामा अवस्थित विभिन्न 21वटा अतिरिक्त हुलाकमा कार्यरत हुलाक प्रतिनिधि, डाक वाहक र पत्र वितरक गरी 12 जना कर्मचारीहरूलाई आज कदर पत्रद्वारा सम्मान तथा विदाई गरिएको जिल्ला हुलाक कार्यालय सोलुखुम्बुका निमित्त हुलाक अधिकृत उषा दाहालले जानकारी दिनुभयो। अतिरिक्त हुलाक नियमावली 2034 को पाँचौं संशोधनले अतिरिक्त हुलाकमा कार्यरत कर्मचारी र 58 वर्ष पूरा भएपछि स्वैच्छिक अवकाश पाउने नियमावली अनुसार सोलुखुम्बुमा 35 जना अनिवार्य अवकाश र 2 जना स्वैच्छिक अवकाश गरी 37 जनालाई सम्मान तथा विदाई गरिने जिल्ला हुलाक कार्यालय सोलुखुम्बुले जनाएको छ। अनिवार्य अवकाश भएका सबै कर्मचारीहरूलाई उपचार खर्च र थप सुविधाहरू नेपाल सरकारले उपलब्ध गराएको जिल्ला हुलाक कार्यालय सोलुखुम्बुका सूचना अधिकारी विनोद निरौलाले जानकारी दिनुभयो।
अतिरिक्त हुलाकलाई खारेज गर्ने भन्ने सरकारको नीतिअनुसार 2080 2081 साल वैशाख 10 गते नेपाल राजपत्रमा सूचना प्रकाशित भएर त्यो मापदण्ड आएको छ। अतिरिक्त हुलाक नियमावली 2034को पाँचौँ संशोधनले चाहिँ अतिरिक्त हुलाकमा काम गर्ने कर्मचारीहरू 58 वर्ष पुरा भएपछि स्वैच्छिक अवकाश पाउने भन्ने कुरा उल्लेख छ। त्यो नियमावलीको 7 कमा, यहाँ नियम 7 कमा उल्लेख छ, 7 खमा उल्लेख छ। त्यस पछाडि हजुरको अतिरिक्त हुलाकमा काम गर्ने कर्मचारीहरूले पहिलेकै अतिरिक्त हुलाक नियमावली 2034कै नियम 12 कमा चाहिँ उपचार खर्च पाउने भन्ने कुरा उल्लेख थियो र अहिले थप उहाँहरूलाई 58 वर्ष अब पुरा भइसकेपछि अवकाश दिने भन्ने कुराले चाहिँ उहाँहरूलाई थप सुविधा पनि दिने भन्ने कुरा त्यो नयाँ मापदण्डमा आएकोले उहाँहरूलाई दुईवटा सुविधा पाउनुहुन्छ। उहाँहरूले एउटा उपचार खर्चको सुविधा पाउनुहुन्छ 12 क बमोजिम, 12 क बमोजिम, 12 1 बमोजिम र अर्को पाउनुहुन्छ उहाँहरूले थप सुविधा चाहिँ उपचार खर्चको उपचार उहाँहरूले सेवा गरे अनुसार पाउनुहुन्छ। एउटा उहाँहरूले उपचार खर्च चाहिँ काम गरेको एक वर्ष काम गर्नु भएको छ भने आधी महिनाको तलब पाउनुहुन्छ र थप सुविधा चाहिँ यदि 10 वर्षसम्म काम गरेको हो भने उहाँहरूले 50% थप सुविधा उपचार खर्च पाएको पैसाको थप 50% पाउनुहुन्छ र 20 वर्षसम्म, 11 वर्षदेखि 20 वर्षसम्म काम गर्नुभएको छ भने 65% पाउनुहुन्छ। 21 वर्षदेखि 30 वर्षसम्म काम गर्नुभएको छ भने 80% पाउनुहुन्छ। 31 वर्षदेखि 40 वर्षसम्म काम गर्नुभएको छ भने 90% पाउनुहुन्छ र 41 वर्षदेखि माथि काम गर्नुभएको छ भने उहाँहरूको सेवा अवधि छ भने उहाँहरूले पुरै 100% उपचार खर्चको 100% थप सुविधा पाउनुहुन्छ। उहाँहरूले पाउने चाहिँ थप दुईवटा सुविधा हुन्। अब अर्को कार्यक्रम हामी निकट दिनमा राख्ने छौँ। त्यसका लागि अतिरिक्त हुलाकबाट सेवा अवकाश लिनुभएका कर्मचारी साथीहरूले चाहिँ जिल्ला हुलाक कार्यालयको सम्पर्क, जिल्ला हुलाक कार्यालयको हाम्रो निमित्त हुलाक अधिकृतज्यू श्री उषा दाहाल ज्यूलाई सम्पर्क नम्बर 9846674789, 9846674789मा सम्पर्क गरी त्यो मिति आफूले लिनुहुन र यहाँ सम्पर्कमा आउनुहुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई आफ्नो नियुक्ति पत्र र उहाँहरूको नागरिकताको प्रमाणपत्र चाहिँ अनिवार्य रूपमा जिल्ला हुलाक कार्यालयमा आउँदा लिएर आउनुहुन पनि म हार्दिक अनुरोध गर्दछु।
जुनबेसी अतिरिक्त हुलाकका पत्र वितरक जाङबु लामाको सबैभन्दा बढी सेवा अवधि 46 वर्ष र तामाखानी अतिरिक्त हुलाकका हुलाक प्रतिनिधि रिन्जी शेर्पाको सबैभन्दा कम सेवा अवधि 16 वर्ष रहेको जिल्ला हुलाक कार्यालय सोलुखुम्बुले जनाएको छ। अनिवार्य अवकाश प्राप्त कर्मचारीहरूलाई सम्मान गर्दै जिल्ला हुलाक कार्यालय सोलुखुम्बुका निमित्त हुलाक अधिकृत उषा दाहालले स्वस्थ र खुसी जीवनको कामनाका साथ आगामी समयमा हुलाक कार्यालय सधैँ साथमा रहने प्रतिबद्ध जनाउनुभयो।
समयबाट हाम्रो हुलाक अन्तर्गत रहेर अतिरिक्त कर्मचारी भएर धेरै नै योगदान पुर्याउनु भएको छ। नेपाल सरकारले अब पछिल्लो समय ल्याएको नीतिअनुसार हजुरहरू अवकाश भए पनि योभन्दा अगाडि हजुरहरूले गर्नुभएको सेवा हाम्रो हुलाकले कहिले पनि बिर्सिने छैन। यसकै लागि अब हाम्रो भेट पनि खासै नहुने थियो अनि आज भेट हुने मौका पनि जुर्यो। त्यसको लागि तपाईँहरूले हाम्रो अब निमन्त्रणा स्वीकारेर आउनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद तपाईँहरू सबैजनालाई। अब यो पछाडिको तपाईँको जीवन चाहिँ एकदमै स्वास्थ्य तरिकाले अनि खुसी तरिकाले अनि सुख तरिकाले बितोस्।
अनि केही हुलाकले त्यस्तो केही सहयोग गर्नु पर्यो भने हामी सधैँ यहाँ तपाईँहरूसँग छँदैछौँ।
अनिवार्य अवकाश भएका कर्मचारीहरूले कार्यालयबाट बिदाई हुँदै गर्दा हुलाक सेवा निकै प्रभावकारी साथै विश्वसनीय रहेको प्रतिक्रिया दिएका छन्। हाल प्रविधिले हुलाक सेवालाई खुम्च्याएको भए तापनि उत्तिकै चलायमान तथा विश्वसनीय रहेको बताएका छन्।
रिन्जी शेर्पा तामाखानीबाट।
हजुर।
धेरै धेरै खुसी खुसी धेरै खुसी।
नेचा गैरीबाट हामी यो हुलाक सेवामा काम गऱ्यौँ र 2062 साल 1 महिना 22 गते नियुक्ति भइकन म 2081 साल 8 महिना 6 गते यस जिल्ला हुलाकबाट हामीलाई सम्मानपत्र दिएर बिदा गरेकोमा धेरै खुसी छ र यहाँ जिल्ला हुलाकका जति कर्मचारीहरूलाई राम्रो होस् र रोगले नलागोस्, शोक नलागोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
नाम र तपाईँको कार्यरत अफिस पनि भनिदिनुहोस् न।
कार्यरत नेचा गैरी इलाका हुलाक के अरे अतिरिक्त हुलाकबाट अनि नेचा इलाका हुलाकसम्म हामी 19 वर्ष मैले सेवा गरेँ।
तपाईँको नाम?
नाम मेरो खर्कबहादुर थापा मगर।
मेरो बलबहादुर श्रेष्ठ। म 31 वर्ष लगभग काम गरेँ।
कस्तो लागेको छ आज बिदाई हुँदा?
आज एकदम राम्रो भयो बिदाई। हामीलाई बिदा, हजुरहरूलाई धन्यवाद।
ल
नरबहादुर बस्नेत, भकान्जी अतिरिक्त हुलाक कार्यालय पत्र वितरक।
हजुर।
अब आज 81 साल बाट अवकाश भएर जाँदैछु, बिदा गरेँ जिल्ला हुलाकले, त्यही हो भन्छु म। अब नेपाल सरकारको कानुन अनुसार, ऐन अनुसार अब कर्मचारी अलिक बढी भएकोले अवकाश गरेको खुसी नै हुनु पर्यो।
मैले 2053 सालदेखि 27 वर्ष 28 वर्ष नोकरी गरेर 27 वर्ष नोकरी गरेर म वैशाख 81 साल वैशाख 10 गतेदेखि अवकाश भएको हुँ। आज यो जिल्ला हुलाक कार्यालयले बोलाएर सम्मान गर्दा म खुसी लागेको छु। म भनेको काँगेल थुलुङतुलसी गाउँपालिका 2 काँगेलबाट अहुका के अरे पत्र वितरक होइन हुलाकीमा कार्यरत भई आजसम्म आज अवकाश हुँदा सम्मानका साथ अवकाश हुँदा म खुसी लागेको छु।
नेपाल सरकारको नियम छ, खुसी छौँ हामी।